नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई आफ्नो इसेवा अकाउन्टमा भएको पैसालाई कसरी बैंकमा पठाउन सकिन्छ, बैंकमा सेन्ड गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला। जस्तै तपाईहरुले कसैको बैंकमा पैसा पठाउन चाहिराख्नु भएको छ इसेवाबाट, तपाईँ इसेवामा भएको पैसालाई चाहिँ कुनै पनि मान्छेको, कुनै पनि व्यक्तिको अथवा कुनै पनि साथीको अकाउन्टमा तपाईँले पैसा पठाउन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेरेर तपाईँले सजिलै इसेवाबाट तपाईँले पठाउन चाहेको बैंक अकाउन्टमा अथवा बैंकमा पैसा पठाउन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् है त। तपाईँहरूलाई मैले एकदम बुझ्ने तरिकाले सिकाउनेछु। तपाईँहरूलाई देखाउनुको लागि म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरूले सबैभन्दा सुरुमा आफ्नो इसेवा अकाउन्टलाई लगइन गर्नुहोस्। जस्तै म यो गुगल क्रोममा जान्छु, तपाईँहरू पनि गुगल क्रोममा जानुहोस्। www.google.com लेख्नुहोस्, सबैभन्दा सजिलो, नत्र तपाईँहरूले डाइरेक्ट esewa.com लेख्दा पनि हुन्छ। मैले चाहिँ तपाईँलाई सजिलोको लागि देखाएँ। जस्तै अब यहाँनिर esewa.com लेख्नुहोस्, सजिलो, नत्र तपाईँले माथि डाइरेक्ट साइट हान्दा पनि हुन्छ। esewa.com लेख्नुहोस्। अब यो भएपछि तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस् त, तपाईँको युजर नेम र पासवर्ड लगाएर तपाईँको इसेवा आइडी के गर्नुहोस्, लगइन गर्नुहोस् है। तपाईँले सुरुमा जस्तै मैले मेरो अब आइडी र पासवर्ड लगाएर लगइन गर्दैछु। मेरो इसेवा अकाउन्ट लगइन भइसकेको छ। यहाँ हेर्नुहोस्, इसेवा अकाउन्ट अहिले हाम्रो लगइन भयो। यो भयो हाम्रो अहिले मेन ब्यालेन्स भनेको हाम्रो यति रहेको छ। अब मैले यहाँ भएको पैसालाई अब बैंक अकाउन्टमा पठाइदिनु पर्ने छ। त्यही भएर तपाईँहरूले पनि अब हेर्नुहोस् है त, मैले यो रियल पठाउँदैछु, पठाउनु पर्ने भएको कारणले गर्दा। जस्तै अब तपाईँहरूले ब्याङ्कमा पठाउनुको लागि तपाईँले ब्याङ्क ट्रान्सफर भन्ने अप्सनमा जानुहोस् है। कसैलाई तपाईँले ब्याङ्कमा पैसा पठाउनु पर्ने छ भने ब्याङ्क ट्रान्सफर गर्नुहोस् र पैसा पठाउनु पर्ने छ भने चाहिँ सेन्ड मनी तपाईँहरूले गर्नुहोस्। अहिले मैले पठाउनु भएकोले ब्याङ्क ट्रान्सफर गरेँ, ब्याङ्क ट्रान्सफरमा जानुहोस्। अब ब्याङ्क ट्रान्सफरमा गइसके पछाडि अब तपाईँहरूले सिलेक्ट ब्याङ्क भन्छ। तपाईँहरूले अब कुन ब्याङ्कमा पैसा पठाउने हो त्यो ब्याङ्क तपाईँहरूले के गर्नुहोस् त छान्नुहोस्। जस्तै अब मैले नबिल ब्याङ्कमा पठाउने भएको कारणले गर्दा मैले नबिल ब्याङ्क छान्दैछु। थुप्रो ब्याङ्कहरू आउँछ, तपाईँले आफूले पठाउन चाहेको ब्याङ्कलाई के गर्नुहोस् त छान्नुहोस्। जस्तै तपाईँ माथि सर्च गर्दा पनि आउँछ, नबिल ब्याङ्क आयो है, नबिल ब्याङ्क लिमिटेड आयो होइन। अब तपाईँले मोबाइल नम्बरबाट पठाउने कि अकाउन्ट नम्बरबाट भन्छ होइन, हामीले अकाउन्ट नम्बरबाट पठाउने हो, मोबाइल नम्बरबाट पनि पठाउन मिल्छ। अकाउन्ट नम्बरमा म गएँ होइन। अब अकाउन्ट नम्बर मैले के गर्नु पर्यो त, पठाउने मान्छेको होइन, पाउने मान्छे मैले जसलाई पठाउने त्यो मान्छेको अकाउन्ट नम्बर मैले लगाउनु पर्यो। मैले नम्बर लाउँदैछु। यो नम्बर लाउँदा तपाईँले एकदम ध्यान दिएर लगाउनुहोस् ताकि अरूको फेरि खातामा पैसा जान सक्छ, समस्या हुन सक्छ। 16 एकाउन्ट होल्डरको नाम लेख्नुहोस्। अब यहाँ अमाउन्ट कति पठाउने अमाउन्ट लेख्नुहोस्। अब यो पर्पोज अब जे छान्दा पनि हुन्छ, पर्सनल युज चाहिँ छानौँ, एउटा अप्सन छान भनेको हो। यो रिमार्क तपाईँहरूले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यसरी तपाईँहरूले सजिलै ब्याङ्क अकाउन्टमा इसेवामा भएको पैसालाई तपाईँहरूले यसरी लोड गर्न सक्नुहुन्छ। अब यति भइसके पछाडि अब तपाईँहरूले प्रोसेस गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले सर एकचोटि चेक गर्नुहोस्, अकाउन्ट नम्बर भयो, नाम भयो, अकाउन्ट पैसा अमाउन्ट भयो कति, अनि पर्सनल युज भयो होइन, अनि सेन्ड मनी फर होइन, यो रिमार्क मैले लेखेको भयो होइन। यसरी एकदम सजिलो छ है, नजान्दा मात्र हो, जानेपछि एकदम सजिलो प्रोसेस हुन्छ। यसरी तपाईँले जस घरमै बसी बसी तपाईँले होइन यसरी सजिलै आफ्नो ब्याङ्किङ कारोबारहरू पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। अब यो भयो। अब यहाँदेखि तपाईँले के गर्नुहोस्, एकचोटि प्रोसेस गर्नुहोस्। अब प्रोसेस गरिसके पछाडि प्रोसेस गर्नुहोस् फेरि एकचोटि, यो सक्सेसफुल भयो भन्दैछ। अब तपाईँहरूले एकचोटि यहाँ पुरा चेक गर्नुपर्ने हुन्छ। एकचोटि फेरि लास्ट टाइम एकचोटि चेक गर भन्दैछ। अनि हाम्रो इसेवाले अहिले हाम्रो इसेवा अकाउन्टबाट बैंकमा पैसा पठाउँदाखेरि 20 रुपियाँ के गर्दैछ त चार्ज काट्दैछ। मैले 15,000 डिपोजिट गरिदिँदाखेरि इसेवाबाट 15,000 नेपाली बैंकमा पैसा पठाउँदाखेरि इसेवाले के गर्छ त मेरो अकाउन्टबाट फाल्टो एक्स्ट्रा के भयो त 20 रुपियाँ के हुँदो रहेछ लाग्दो रहेछ। टोटल भनेको 15,020 रुपियाँ भन्दैछ। अब यति भएपछि तपाईँले के गर्नुहोस् त अब यहाँ सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि तपाईँको एउटा यो रिसिप्ट दिन्छ उसले पठाएको। यो रिसिप्ट तपाईँहरूले फोटो खिचेर अथवा तपाईँहरूले जस्तै यसलाई चाहिँ प्रिन्ट गरेर राख्नुहोस्, ताकि भोलि प्रुफ खोज्यो भने तपाईँहरूले प्रुफ देखाउनेको हुन्छ त आफूले गरेको ट्रान्जेक्सनलाई प्रुफ देखाउन लागि सजिलो हुन्छ। यसरी तपाईँहरूले सजिलै इसेवाबाट ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ। तपाईँले जुनै व्यक्तिको जुनै ब्याङ्कमा पठाउँछु भन्दा पनि तपाईँहरूले सजिलै गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूलाई मैले कसरी इसेवामा भएको पैसालाई ब्याङ्कमा पठाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई मैले भिडियो बनाएर देखाएँ। केही बुझ्नुभएको छैन भने मुनि कमेन्ट गर्नुहोला र मन पऱ्यो भने लाइक गर्नु नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि भिडियो अन्त गरेँ। हस्त, धन्यवाद। जय नेपाल।